होइन, खाना पनि राम्रो, हेर्दा पनि राम्रो हजुर। र हामीले अब यो व्यावसायिक तरिकाले यसो अलिअलि गर्दै आएको चाहिँ तपाईँको 55-60तिरैदेखि हो हजुर। 450 रुपियाँ प्याकेट, तपाईँ 10 ग्राम, 10 ग्राम, 10 ग्राम 70-80 दाना हुन्छ हजुर।
कति हुन्छ त्यस 10? आमामामा, महँगो रहेछ नि बिउ। एउटा बोटमा कतिसम्म फल्दो रहेछ हौ दाजु, अनुमान लाउनु भयो
एउटा बोटमा तपाईँको खोइ 4-5 दाना त अहिले लागेको छ हजुर। होलसेल भाउ तपाईँको 70-80 छ किलोको।
किलोको? अब यहाँ हेर्नु न, तपाईँले अघि मलाई 4-5 दाना भन्नुभयो, यसैमा पनि 5 दाना लागिरहेछ, 6 दानै रहेछ।
यहाँ लागिरहेको 6 जना। यो फर्सीलाई त खासै त्यत्रो दुःख रहन्छ सर। अब मजाले मलहरू लगाएर, मलदिङ लगाएर रोपिदिएपछि आफूले अब विश्वास लागेको मान्छेलाई दिनु पर्यो।
दाजु नमस्कार, हजुरको परिचय पाउन।
नमस्कार हजुर सर, म यो ठाउँको चन्द्र तामाङ भन्ने व्यक्ति हजुर। म चन्द्र तामाङ हजुर।
तपाईँको नाम चन्द्र तामाङ। कति वर्षको पुग्नुभयो?
म लगभग 55 जति पुगेँ होला हौ, 54 55 हजुर।
55 पुग्नुभयो। यो ठाउँलाई के भन्छ?
यो ठाउँलाई अर्जुन धारा 9 कटाडाँडा भन्छन् हजुर।
अर्जुन धारा 9 हो यो।
9 हजुर।
कति सालदेखि यहाँ बस्दै हुनुहुन्छ यो ठाउँमा?
हामी बसोबास गरेको त 38 सालदेखि नै हो हजुर।
त्योभन्दा अगाडि
त्योभन्दा अगाडि हामी शङ्खसभाबाट
सङ्खुवा सभाबाट झापा झरियो, परिवारै
झापा झरियो परिवारै, बडाउहरू दाजु काकाहरू सबै हुनुहुन्छ, सबैजना परिवार।
सबै हुनुहुन्थ्यो। तपाईँ घरको कुन भाइ?
घरको म जेठो नै भन्दा नि हुन्छ हजुर।
जेठो।
हजुर।
तपाईँको परिवारमा कतिजना हुनुहुन्थ्यो?
म भनौँ न मेरो परिवारमा अब भाइहरू हुनुहुन्छ होइन, भाइहरू दुई भाइ हुनुहुन्छ उता।
हो। आज चाहिँ खास गरी साह्रो राम्रो तरिकाले यहाँ एक खालको बाली लाउनु भएको छ, अनि त्यही देखेर पनि तपाईँको बारीमा छिरेर दाजुसँगै केही कुराकानी गरौँ भनेर छिरियो।
हजुर हजुर।
खासमा यो हो चाहिँ के?
यो तपाईँको यो फर्सी अब यो पोलेर कम्पनीको फर्सी भन्छन् हजुर।
हजुर,
यो अब यो फर्सी अब त्यो यो डल्ले फर्सी अब भनेर चिनिन्छ नेपालीमा होइन, डल्ले फर्सी भनेर होइन,
डल्ले फर्सी भनिन्छ। यो डल्ले फर्सी यो लाउन थालेको कति हो दाजु?
स्क्वास फर्सी भन्छन्। स्क्वास।
यही साल मात्रै अगाडि पनि लाउनुहुन्थ्यो?
अगाडि अलिअलि लगाइन्थ्यो, यो साल चाहिँ अलिक लगाइयो हजुर।
अलिक बेसी लाइयो।
हजुर।
यसरी अलि अगाडि अलि अगाडि अलि थोरै थोरै गरेर लाउन थालेको चाहिँ निकै साल भयो
निकै साल भयो हजुर। हामीले अब यो व्यावसायिक तरिकाले यसो अलिअलि गर्दै आएको चाहिँ तपाईँको 55-60तिरैदेखि हो हजुर।
भनेपछि लगभग 20-22 वर्ष अगाडिदेखि भन्न मिलो
20-22 झन्डै 25 पछि पछि भइसक्यो
होइन? 80-82 भइसक्यो। यो फर्सी लाउनु भएको छ, यसो हेर्दाखेरि अरू जस्तो पाक्ने भन्दा पनि गट्टै टाइपमा दिने खालको देखियो।
हजुर। हजुर। गट्टै टाइपमा चाहिँ यो तपाईँको बेचिहाल्नु पर्ने अब होइन, खाना पनि राम्रो, हेर्दा पनि राम्रो हजुर।
यो यसपालिको लगाएको चाहिँ कहिले हो? यो
यसपालिको लगाएको तपाईँको ठ्याक्कै तपाईँको यो कार्तिकको 18-19 गते रोपेको हो हजुर। यो
यहाँ धान थियो पहिला,
धान थिएन योभन्दा अगाडि, काँक्रा थियो हजुर, काँक्रा थियो।
काँक्रा थियो भनेपछि सिजनेबल हिसाबले कि काँक्रा कि फर्सी लाइरहनुहुन्छ।
काँक्रा फर्सी बोडी त्यस्तै हजुर।
यसो हिँड्दै अनि गफ गर्दै जाउँ न ल।
हजुर हजुर हुन्छ।
दाजु, यो फर्सीको बिउ चाहिँ अब फर्सी नै भनौँ न हामी होइन, फर्सीको बिउ चाहिँ कहाँ पाइन्छ कि कसरी उपलब्ध हुन्छ यो?
यो हजुर। यो तपाईँको यहीँ बिर्तामोडमा तपाईँको त्यो कृषि त्यहाँ बिर्तामोडमा पाइन्छ कि तपाईँको बिर्तामोड दोकानमा
कृषि थोकमा भनेपछि कृषि सामग्रीमा पाइयो।
कृषि सामग्रीमा पाइन्छ।
यो
पशुपति कृषि भण्डारबाट ल्याएको।
कसरी पोका पर्छ दाजु बिउलाई?
यो 450 रुपियाँ प्याकेट, तपाईँ 10 ग्राम, 10 ग्राम, 10 ग्राम 70-80 दाना हुन्छ
कति हुन्छ त्यस 10? आमामामा, महँगो रहेछ नि बिउ। 70-80 दानालाई 450 रुपियाँ हालेर ल्याउनु पर्यो।
हजुर।
फर्सी नै भनौँ गट्टा लागेका छन्, अर्को फर्सी हुँदा चाहिँ यो गट्टा हो, तर यसको बेच्ने चाहिँ यस्तैमै हो।
गट्टा हो यस्तैमा हजुर।
यो दाजु हौ अब मजाले लाइन मिलाएर लाउनु भएको छ।
हजुर।
यसको जस्तो रोप्ने तरिका चाहिँ के हो? जस्तो बिया ल्याएपछि के गरिन्छ यसलाई?
बिहा ल्याएर तपाईँको त्यतिखेर अलिअलि चिसो मौसमै थियो, डाइरेक्टै रोपेकै हो हजुर।
डाइरेक्ट रोपेको, एउटा ड्याङमा दुईतिर रोप्नु भएको छ नि,
रोपेको हो हजुर। दुईतिर, तर अब बाक्लो बाक्लै हुँदो रहेछ तपाईँको।
बाक्लो बाक्लै छ
एक लाइन रोप्दा चाहिँ अब राम्रो हुन्थ्यो क्या त हजुर।
हुन्थ्यो।
तर पनि दुई लाइनै रोप्दा पनि त्यत्रो बाक्लो बाक्लो भइकन पनि त्यति नफल्ने त भएको छैन होला।
नफल्ने भएको छैन हजुर, फल्दैछ।
एउटा जस्तो बिया ल्याएर त्यसलाई मलजल चाहिँ के के गर्नुपर्छ, माटो कसरी बनाउनु पर्छ?
माटो त तपाईँको यो पहिला अब यो प्लास्टिक उठाएर अनि तपाईँको जोतेर मलसल लगाएर अब डिएपी अब मल गोबर मलहरू अर्ग्यानिक मलहरू हजुर लगाउने भयो।
विशेष चाहिँ अर्ग्यानिकै प्रयोग गरिन्छ।
हजुर अर्ग्यानिकै प्रयोग हुन्छ।
अनि त्यति गरेर ठक्क रोप्यो अनि यो प्लास्टिक लगाइदियो।
हजुर प्लास्टिक लागेरी रोप्ने हजुर, मल्चिङ प्लास्टिक भन्छन् हजुर।
प्लास्टिक के को लागि? ए यो के प्रयोजन, यो झार नपलाओस् भन्नलाई?
झार नपलाओस् अब त्यो तपाईँको घाममा यो मल पनि उड्छ अरे नि त तपाईँको।
ए भनेको अलि चिस्यान पनि होस्, मल पनि नउडोस् अनि झार पनि नपलाओस्
नपलाओस् तपाईँको यो अब बुरबुराउँदो भएर बस्छ हजुर माटो।
भनेपछि निकै बुद्धि पुर्याउनु पर्ने रहेछ। अनि एउटा जस्तो यो अब उम्रिन्छ, कति समयमा उम्रिन्छ रोपेको?
हजुर रोपेको भनौँ न 4-5 दिनमा उम्रिहाल्छ,
4-5 दिनमा बिया उम्रिन्छ।
उम्रिन्छ।
यसलाई सुरुमा जस्तो बिउ उम्रिएर बिरुवा सिरुवा भएपछि केही रोगसोग पनि लाग्छ?
रोगसोग यसो फङ्गिसाइडहरू यसो हान्नुपर्छ हजुर, यसो अलिअलि।
हान्नुपर्छ। त्यो बजारमा उपलब्ध हुन्छ।
बजारमा उपलब्ध दोकानमा हुन्छ।
कति कति दिनमा हान्नुपर्छ कि के छ त्यसको विधि?
यसमा तपाईँको हप्ता 10 दिनमा यसो हानिरहनुपर्छ हजुर।
अहिले पनि हान्नुपर्छ?
अहिले अब यो चिसो मौसममा हल्का चाहिँ यसो हान्नै पर्छ
नभए भने त्यति राम्रो आम्दानी हुँदैन।
हजुर। अब यो अलिकति अब चिसो मौसम छ होइन हजुर, अनि त्यही भएर जोगाउनै पर्यो।
चिसो मौसम छ, जोगाउनै पर्यो। एउटा बोटमा ठ्याक्क त्यो बिया रोपेदेखि कति समयभित्रमा चाहिँ फल्न सुरु गर्दो रहेछ?
ठ्याक्कै 45 दिनमा हजुर फल्न सुरु भयो 45 दिन।
ए 45 दिनमा फल्न सुरु गर्दो रहेछ। यो अब तपाईँ अहिले खुरुखुरु बेच्दै हुनुहुन्छ भन्न मिल्यो।
हजुर अलिअलि बेच्दैछु हजुर।
एउटा बोटमा कतिसम्म फल्दो रहेछ हौ दाजु, अनुमान लाउनु भयो?
एउटा बोटमा तपाईँको खै 4-5 दाना त अहिले लागेको छ हजुर।
4-5 दाना चाहिँ लागेको छ।
लागेको छ।
तपाईँले पहिला पनि यसो लाउँदाखेरि अनुभव गर्नुभएको छ एउटा बोटमा धेरैमा कतिसम्म फल्दो रहेछ?
त्यस्तै हो, 6-7 दाना 8 दानासम्म कसैमा लाग्छन् हजुर।
यो 7-8 दाना लाग्छ।
हजुर
हेर्दा बजारमा हामीले गट्टै भेट्छौँ यो।
हजुर गट्टै हुन्छ हजुर।
अनि यो टिप्ने नि यही बेला भन्नु, यस्तै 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 हुँदै टिप्नु, जस्तो यहाँ देखिया छ यस्तै यस्तै टिप्ने हो।
हजुर यस्तै यस्तै टिप्ने हजुर।
यो जस्तो कसरी बिक्छ बजारमा
अहिले तपाईँको भनौँ न होलसेल भाउ तपाईँको 70-80 छ किलोको,
किलोको? अब दाजु उहाँ बजारमा चाहिँ 100ले बेच्छन्, तपाईँसँग होलसेल लाँदा 70-80 पर्यो।
खुजुरा 100 बेच्छन्, 100ले बेच्छन्। 70-80। अब हामीले लगाएर दिँदाखेरि अब 20-30 किलोको पोका हुँदाखेरि तपाईँ त्यसरी हजुर हजुर
ए अनि ए बोरामा 30-30 किलोको पोका बनाइन्छ। यो तपाईँको झन्डै झन्डै 8-9 कट्ठा माटो देखिया छ यहाँ, तपाईँले फर्सी लगाएको फर्सिनी मात्रै छ।
हजुर खर्चिने मात्रै
यो 8-9 कट्ठा माटोमा यो फर्सी लाउँदाखेरि तपाईँको जम्मा खर्च कति आयो हौ दाजु? यसो अनुमान त पक्कै निकाल्नु भएको छ, किनभने त्यो 400 रुपियाँ पोकाको बिउ जम्मा 70-80 दाना मात्रै हुन्छ भन्नुभयो बिहा, त्यस्ता निकैवटा पोका लागे,
खर्च भनेपछि तपाईँको निकैवटा पोका लाग्यो। अब पोका चाहिँ 40वटा पोका 50वटा जति लाग्यो है।
40-50वटा पोका लाग्यो भनेपछि 15-16 हजारको त बिउ नै लाग्यो।
प्याकेट लाग्यो। यताउति गएर जाने 60-70 हजार खर्च भयो होला तपाईँको मलसल, अब मल जुन प्लास्टिकहरू
60-70 हजार चाहिँ झन्डै खर्च भयो।
भयो। त्योभन्दा पनि घटी चाहिँ भएन, अझै बेसी हो।
यसो विचार गरेको अहिले यो फर्सी लगभग लगभग भुइँ भुइँमै फल्या छ, तर यो बाँस पनि छ नि दाजु, यो के पहिले लगाएको थियो कि के थियो यो?
हजुर यो बाँसमा चाहिँ तपाईँको योभन्दा अगाडि तपाईँको हामीले यहाँ काँक्रा रोपेका थियौँ कि हजुर।
ए काँक्रा प्रयोजनको लागि चाहिँ थाङ्रा लगाइएको थियो।
हजुर काँक्रा बोडीको लागि यसलाई चाहिएन।
यसलाई त थाङ्रा चाहिँदैन। अब यसलाई यहीँ राखिरहनु भएको छ, फेरि के प्रयोजन गरिन्छ यो बाँसमा?
तपाईँको यो बाली अब यो बाली पाकेपछि तपाईँको अर्को बाली लाउन सजिलो होस् भनेर नि हजुर।
यही माटोमा फेरि जोताइ गर्नु पर्दैन?
यही भित्र जोताइ गरेर त्यो सानो हाते ट्र्याक्टर।
ए सानो ट्र्याक्टरले भनेपछि निकै बुद्धि पुर्याउनु भएको छ, जसो तसो चाहिँ भए पनि।
हजुर हजुर
कार्तिकमा लगाएको यो फर्सी अब कहिलेसम्ममा चाहिँ यो टिपिसकिन्छ?
यो तपाईँको पनि होइन मङ्सिर 18-19तिर हो क्या तपाईँको होइन।
लगाएको हो।
होइन कार्तिकै होइन, कार्तिकै हो, कार्तिक पुस लागेको भनेपछि अब कार्तिकमै हो।
ए कार्तिक हो। अब अहिले त मङ्सिर सकेर पुस लाग्यो भनेपछि कार्तिकमा लाउनु भएको रहेछ।
अनि अब होइन एक महिना चाहिँ फल्छ होला हौ हजुर, यो फल्छ, फुल्दै पनि छ।
अब एक महिना चाहिँ फल्छ होला, फुल्दै पनि छ अझै। यो फुलेको जतिको त फेरि फल्छ होला नि त।
फल्छ होला सर, हेर्नुहोस् त म यहाँ अब यहाँ यहाँ
अब यहाँ हेर्नु न, तपाईँले अघि मलाई 4-5 दाना भन्नुभयो, यसैमा पनि 5 दाना लागिरहेछ, 6 दानै रहेछ।
लगाइरहेको छजना।
भनेपछि दाजुले 5-6 दाना 5-6 दाना फल्छ भन्नुभयो। एउटा दानो 1 किलो हुन्छ?
1 किलो अब ठुलो बनायो भने त हुन्छ, नभए आधी किलो 3 पावा त्यस्तै
जे होस् 5-6 दाना जोखियो भने 4 किलो चाहिँ हुने रहेछ होइन?
हुने हुन्छ। 4-5 किलो फल्छ होला एउटा बोटबाट।
फल्छ। एउटा बोटले 4-5 किलो दियो भन्न मिलो।
हजुर।
किन तपाईँलाई यो सहज लागेर कि यो अब कसरी चाहिँ यो फर्सी लाउनुपर्छ भन्ने लाग्यो?
यो अब होइन, यो अब एकै खालको बाली पनि अब नहोस् भनेर नि हजुर। यो अरू अरू अब बाली पनि हुन्छ होइन,
तपाईँले मिलाई मिलाई खेती गर्दै हुनुहुन्छ।
मिलाई मिलाई खेती गर्ने।
यो भन्दा अगाडि काँक्रा थियो, काँक्राभन्दा अगाडि के थियो?
काँक्रै थियो तपाईँको, 2 बाली उठाएको यहाँ काँक्रा, त्यस पछाडि यो लाग्यो।
दुई बाली। ए त्यो बेला काँक्रा कतिको बेच्नुभयो दाजु, याद छ? यसो अनुमान त पक्कै लाउनु भयो नि त।
एक लटमा भनौँ 1.25 लाख त्यस्तै हो। यसो अब खर्च सर्च सबै त्यसमै हुन्छ। अब यसो अलिअलि
त्यो 1.25 लाख रुपियाँ पैसाको काँक्रा बेच्दाखेरि कति जति खर्च, 20-40 हजारले पुग्यो खर्च,
त्यस्तै 50-60 हजार कति आउँछ होला आदि।
आदि आयो भनौँ न होइन?
हजुर।
भनेको खेती किसान गर्दा पनि घाटा चाहिँ नहुने रहेछ।
घाटा अब होइन, तपाईँको निरन्तर राम्ररी गरियो भने अब पहिलाको बाजे बराजु पुर्खाहरूले गरे जस्तै अब राम्ररी यसो अब त्यही पेसा हो, यसो गरिरहँदा तपाईँ खाना लाउन त्यस्तो दुःख चाहिँ हुँदैन।
पहिला बाबुबाजेले सिकाएको पनि यही हो, तर अब अहिलेको आधुनिकमा के के आयो, के के कसरी गर्ने भन्ने कुरो सिक्दै सिक्दै आएर चाहिँ खेती गरियो भने राम्रै हुने रहेछ।
हजुर। त्यो चाहिँ अब परिवर्तन भएकै हो,
किन पनि त्यसो भने अनि हाम्रा बाबुबाजेका पारामा यो मल्चिङ प्लास्टिक थिएन, यसरी ड्याङ बनाएर पनि त्यति गरिँदैन थियो।
थिएन। हजुर।
अहिले चाहिँ तपाईँले यो 8-9 कट्ठामा एक दामलको तपाईँको काहीँ होचो काहीँ अग्लो छैन, सराबरी फर्सी आएको छ।
हजुर आएको छ।
अहिलेसम्ममा कति जति फर्सी बेच्नुभयो होला?
अहिले खासै धेरै बेचेको छैन, तपाईँको भनौँ न 2-2.5 क्विन्टल बेचियो होला 2-3 दिनमा त्यस्तै।
अब अझै बेच्न बाँकी छ।
दिनै यसो अलिअलि बेचिन्छ।
दिनको कति ठेल्दै हुनुहुन्छ?
आज 1 क्विन्टल जति बेचियो।
अब पुसभरि बेच्नुहुन्छ होला,
पुसभरि अब हुन्छ होला, भेट्ला।
झन्डै माघ 15 भेट्ला, किनभने अझै फुल्दै पनि छ।
फुल्दैछ।
यो फर्सीले राम्रै गर्ला?
खै अब बजार भाउले गर्दा सर अब के हुने हो होइन।
अहिले ठ्याक्कै तपाईँले दिँदै गरेको भाउ कति? 70-80
अहिले 70-80 होलसेल छ हजुर।
होलसेल। 70-80 हुँदा पनि अहिले ठ्याक्कै अरू सबै मान्छेले बुझ्ने हिसाबले गर्दाखेरि पनि दिनको 1-1.5 क्विन्टल चाहिँ पठाउँदै हुनुहुन्छ,
त्यस्तै हो,
6-7 हजारको पठाउँदै हुनुहुन्छ।
6-7 हजारको त्यस्तै हो।
खुरु खुरु 6-7 हजारको अब 1-1.5 महिना बेच्न पाइयो भने त होइन, अनि अलिकति आउँथ्यो कि।
हजुर। अलिकति आउँथ्यो कि यसो बजार भाउ रहिरह्यो भने
साह्रै तल्लो दामले पनि बेच्नु परेको छ कहिलेकाहीँ अगाडि अगाडिको पालीमा।
तपाईँको होइन, बजारमा आम्दानी बेसी हुँदै गएपछि त 20-25 रुपियाँ पनि हुन्छ नि त।
ए तर त्यो 20-25 भन्दा पनि 50 भन्दा तल नझरोस् भनेर पानी लगाएर अलि छिटो फलाउने गयो।
अलि छिटो। हजुर छिटो फल।
यो फर्सी लगाएको बारी आफ्नै हो
यो बारी तपाईँको होइन भाडामा,
भाडामा। कति तिर्नुपर्छ दाजु यो बारीको?
यो वर्षको बिघाको 60,000।
वर्षको होला नि? तपाईँले 1 बिघा लिनुभएको कि 60,000?
एक बिघै छ।
यो बाहेक अरू के के गर्नु?
यहाँ माथि छ तपाईँको, उता सिबी छ तपाईँको झनै दुई ठाउँ एक बिघा छ।
भनेपछि आज दाजुसँग निकै राम्रै कुराकानी होला जस्तो देखियो, किनभने नाइ नाइ गर्दा गर्दै सबैतिर कृषि नै गर्नुभएको छ।
हजुर हजुर
फर्सीले यो तपाईँले लाउँदाखेरि, फर्सी लाउँदाखेरि धेरै लाग्ने रोग चाहिँ के रहेछ? अघि फङ्गी भन्नुभयो एउटा,
हजुर। त्यो होइन भुसुनाहरू अब के के जति लाग्छ नि हजुर। अब यसो त्यो
त्यस्तो अरू जस्तो त्यत्रो जोखिम चाहिँ छैन,
त्यस्तो छैन, तर अब हेरचाह गरिरहनु पर्यो हजुर।
हेरचाह चाहिँ गरिरहनु पर्यो।
हेरचाह
जस्तो यो के के कुरालाई ख्याल गर्नु पर्यो यसलाई?
तपाईँको अब सप्लिने रोगहरू आउँछ, लाने रोगहरू हुन्छ होइन।
हो, एकजना मान्छे चाहिँ बारीमा घुमिरहनु पर्यो।
घुमिरहनुपर्छ। त्यो प्रायः भनौँ न एक दिन एक बिराएर भए पनि यसो हेरिरहनु पर्ने हुन्छ।
त्यही भएर हिजो यसो बेलुका दाजुलाई भेट्न आउँदा पनि म भ्याइ नभ्याइ छ, यहाँ अलिकति बाख्रालाई घाँस पनि काट्नु पर्ने भन्दै हुनुहुन्थ्यो।
हजुर हजुर सर।
कतिजना खट्नुहुन्छ?
हामी तपाईँ खेताला हुनुहुन्छ 5-6 जना।
तपाईँको परिवारमा चाहिँ एक्लै खट्नुहुन्छ कि क्या?
मेरो परिवारमा पनि म र मेरो श्रीमती हुनुहुन्छ। अब नानीहरू चाहिँ यसो।
ए, भनेपछि दाजु भाउजूले चाहिँ खेतीमा लागि परेर अनि खेताला लाउनुहुन्छ।
हजुर खेताला।
यसो घुमेर यसो निक्ल्यौँ हामी।
हजुर
यो यदि साँच्चै 70-80कै भाउ भेटिरह्यो भने नि दाजु, झन्डै झन्डै यतिले कति लाख जतिको बेचिएला
हजुर। खै अब
अब अन्तिमसम्ममा, यो निकालिन्जालसम्ममा?
हजुर 1.5 लाख त यसो हुन्छ होला नि हजुर।
अलि लुकाएर भन्नुभयो कि दाजु, अलि बेसी हुन्छ जस्तो लाग्यो मलाई।
खै अब त्यो चाहिँ भन्नै सकिएन, बजार भाउले थाहा हुँदैन सर।
तैपनि अब रेसियोको कुरा गर्दाखेरि 7,000 नभनौँ क्विन्टलको 6,000ले राख्दा पनि पछिसम्मलाई पनि हेरेर 6,000 राख्दाखेरि पनि 1-1.5 महिना बेच्न पाइयो भने झन्डै झन्डै 2.5 लाखको हाराहारी त निक्लिन्छ कि क्या हो।
हजुर।
खर्च सर्च कटाएर 2 चाहिँ आउँछ भन्ने कुरो देखियो। कि
त्यो नि सर, अब बजार भाउले गर्छ सर। अब बजार भाउ अब आम्दानी बेसी भने घटिहाल्छ।
यही रह्यो भने पाइयो, यही रह्यो भने पाइयो।
यही रह्यो। हजुर।
कतिको दुःख छ दाजु यो फर्सी रोप्न?
यो फर्सीलाई त खासै त्यत्रो दुःख रहन्छ सर। अब मजाले मलहरू लगाएर मलदिङ लगाएर रोपिदिएपछि खासै यसले चरा चरालाई पनि दुःख नदिने।
फर्सीलाई चाहिँ
हजुर त्यो सिबीलाई चाहिँ तपाईँको त्यो बिमसिम रोपेको चाहिँ त्यसलाई चाहिँ दुःख दिने, चराहरूलाई रुँगिरहनुपर्छ, फुलै फुलै लान्छ कि तपाईँको।
ए त्यसलाई चाहिँ रुँगिरहनु पर्ने। सायद त्यहाँ आमा रुङ्न जानु भएको छ क्या हो,
हजुर उता
रुगाइमा हुनुहुन्छ।
रुँगाइ
त्यसो हुँदा सिमीको तुलनामा फर्सी चाहिँ अलि सजिलो,
अलिक सजिलो।
सजिलो पनि छिटो पनि फल्ने हो कि उस्तै उस्तै टाइममा फल्छ?
यो अलिक छिटो फल्ने रहेछ सर।
फर्सी चाहिँ लगाएको 45 दिनमै सुरु गर्छ भन्नुभयो नि,
45 दिनमा तपाईँको झन् बेच्नै हुँदो रहेछ।
45 दिनमा बेच्ने नै हुन्छ भनेपछि साह्रै छिटो पो फल्दो रहेछ त यो त।
एक दुईवटा चाहिँ बेच्ने नै सुरु हुन्छ। हजुर।
पहिला चाहिँ कसैले लाएको देखेर कि आफै कतैबाट बुझेर लगाउनु भयो कि के हो यो?
होइन हाम्रो यहाँ अब कटडाँडा कृषि सहकारी भनेर सहकारीमा अब हामी साथीभाइ धेरै हुनुहुन्छ नि त, त्यही भएर सबै अरूले पनि लाउनुहुन्छ, त्यही भएर यसो
ए त्यहाँ गइयो, यसो सबै कुरो बुझियो, हेर्दाखेरि ठिकै रहेछ भनेर आफूले पनि लगाइयो।
गइयो बुझ्यो। यसो अलिअलि विचार गरौँ भन्ने। हजुर।
यो फर्सी लाउन थालेको कति बाली भयो, कतिचोटि हो यो?
अनि यो तपाईँको होइन सालमा यसो अलिअलि लगाइन्थ्यो कि, यसपालि चाहिँ अलिक बढी लाग्यो।
यसपालि चाहिँ अलि बढाइयो। यसपालि यसले अलिअलि दियो भने अर्को साल अझै लगाइन्छ।
त्यस्तै हो हजुर।
त्यसरी नि त हिसाब गर्ने होला किसानले, होइन?
किसान हजुर राम्रो भयो भने अब बजार भाउ पायो भने।
पायो भने अहिलेसम्म लगभग पाइराखेको छ।
हजुर।
कहाँ पुर्याउनुहुन्छ बजार यसको?
यो बिर्तामोड कृषि त हजुर।
आफै लानुहुन्छ?
आफै लान्छ।
उनीहरू लिन आयो भने अलिक कम दिन्छ होला कि कसो के छ?
उनीहरू लिन आयो भने त कम हुन्छ, तर म भनौँ न पहिलादेखि नै आफै पुर्याएर उहीँ दिन्छु,
पुर्याउँदै आउनु, जे बारीमा फल्छ सबै पुर्याउनुहुन्छ?
पुर्याउँछु हजुर।
के छ त्यहाँको एउटा मान्छे ठ्याक्कै दिगो मान्छे छ कि त्यहाँ पनि के छ?
त्यस्तो दिगो मान्छे नै अब खोजेर दिनुपर्छ नि हजुर। मेरो पनि अब मान्छे नै छन् भन्नुभयो।
ओ, किनभने एउटा विश्वास भएन भने त काम गर्न गाह्रो हुन्छ।
म विश्वास भएन भने हुँदैन। अब आफू नभए माल पठाउनु पऱ्यो नि त।
हो, कहिलेकाहीँ चाहिँ धेरै किसानले के भन्नुहुन्छ नि, बेच्न यस्तो गाह्रो भयो, पैसै उठाउन सकिँदैन भन्छन्। तपाईँकोमा चाहिँ के छ त्यस्तो अप्ठ्यारो
त्यस्तो अलिअलि अप्ठ्यारो त भइहाल्छ नि सर। अब अलिअलि अब गर्दै गएपछि अब कहिलेकाहीँ तलमाथि त भइहाल्छ, तैपनि अब आफूले विश्वास लागेको मान्छेलाई दिनु पर्यो,
गर्दै गएपछि? हो, तर हराउने त भएको छैन होला।
हराउने हुँदैन, त्यो एउटा विश्वास भएको हुन्छ नि त।
एक दिन दुई दिन तलमाथि भिन्दै कुरो।
हजुर।
फर्सी यसलाई अघि फङ्गी बाहेक केही त्यस्तो रोग लाग्दैन, अलि पानी समयअनुसार यसो हेरेर सबै मिलाइयो भने हुन्छ भन्नुभयो।
हजुर।
यो टिप्न थालेको कति दिन अगाडिदेखि हो?
यो धेर भएको छैन सर, अब यो 2-3 दिन मात्रै हुँदैछ, भर्खर सुरु हो।
भर्खर सुरु गर्नुभएको। 2 क्विन्टल हिजो पठाउनु भयो, आज 1 क्विन्टल पठाउनु भयो, गर्दै गर्दै अब खुरु खुरु टिप्ने हुन्छ।
हजुर हजुर। खुरु खुरु भनौँ न दिनै बरु टिप्नु पर्ने हुँदो रहेछ, कम्ती कम्ती बरु मसिनो मसिनो।
यो एउटा बोटबाट निखारेरै होइन, कुन ठुलो भएको छ त्यसलाई तान्ने,
हजुर ठुल्ठुला छाँटेर तान्ने। हजुर।
छाँट्दै तान्दै गर्ने, अर्को उमेर ठुलो हुँदै जान्छ, फेरि छाँट्दै जाने गर्नुहुन्छ।
छाँट्दै जाने। हजुर
झन्डै झन्डै मेरो हिसाबले 1-1.5 महिना टिप्नुहुन्छ।
हजुर। अब कति दिन हुन्छ सर अब?
यो चाहिँ यसपालि चाहिँ अलि धेर लागिया छ।
हजुर
यसले यसपालि भन्छ कति समय टिपाउँछ। दाजुसँग अरू बेला पछि पछि पनि जोड्यौँला, यसपालिको खेतीले कति काम गरो, कति समयसम्म टिप्न पाइयो भनेर पनि पछि सोधौँला।
हजुर हजुर।
अहिले चाहिँ कृषि काम गर्न कतिको सन्तुष्ट छ हो दाजु?
कृषि काम गर्न पहिलादेखि नै यतैतिर लाग्यो, अब यसो अलिअलि ठिक ठिकै लाग्छ सर। अब हामी गरिरहेको बानी भएको मान्छेलाई।
पहिलेदेखि गरी ल्याइयो, बानी पनि भयो, अनि यही माटोसँग खेल्न मन लाग्छ नि,
हजुर बानी पनि लाग्छ। अब हामीले अब यस्तै अब कृषि पेसा सिकियो।
सिकियो होइन।
सिकियो।
कृषि यो बेलामा तपाईँहरू जस्तो मान्छेले कृषि गरिदिनु भएको छ र हामी जस्ता मान्छेले सिक्ने मौका पाइयो।
हजुर सर।
खासमा आज तपाईँसँग यसरी जोडिनुको मतलब चाहिँ तपाईँको भिडियो हेरेर, तपाईँले गरेको खेतीपाती हेरेर अलि भर्खरका मान्छेलाई पनि खेतीपाती गर्न जाँगर चलोस् भनेर देखाउन खोजेको।
हजुर।
यो अलिक किसान युवा मान्छेले चाहिँ अलिक किसानको मेलो नटिपेको चाहिँ किन होला, तपाईँलाई के लाग्छ?
अब होइन, उहाँहरूको इच्छा लागेर सिक्नु भए चाहिँ राम्रो हुन्थ्यो, गर्नु भए राम्रो हुन्थ्यो। अब ठिकै छ, अब होइन गर्नु चाहिँ अब कृषि पेसा पनि त्यति नराम्रो काम चाहिँ होइन तपाईँको,
जानेर बुझेर गर्दा पैसा पनि छ,
पैसा पनि छ, तर विदेशकै जस्तो त नहोला,
दिनै महिनै पछि सेलरी चाहिँ आउँदैन।
आउँदैन, तर गर्नु सक्यो भने अब हुन्छ पनि, गर्नु सक्यो।
हो हो, आफूले कसरी गर्ने, कति गर्दाखेरि फाइदा हुन्छ भन्ने बुझेर गऱ्यो भने, जस्तो तपाईँ 55 वर्षको मान्छेले पनि झन्डै 8-9 कट्ठामा फर्सी अझै सिमी पर लगाएको छु भन्नुभयो भनेपछि युवा मान्छेमा त अझै जोस आउनुपर्ने हो।
हजुर। जोस आउँछ।
त्यो हिसाबले घरमा यो खेतीपाती किन गरेको हौ, अब छोडिदिनु भन्ने कुरो आउँदैन कहिलेकाहीँ?
अब भन्न त अलिअलि अब नानीहरूले त भनिहाल्छ नि, तैपनि अब यसो अब गरिरहेको बानी यसो अलिअलि यसो घर खर्च त चाहियो नि सर।
नानीहरूले त होइन, अब यसो घर सर चलाउन पनि हुन्छ, त्यत्तिकै के बस्नु हौ भन्ने कुरा आउँछ,
के बस्नु हो हजुर। यसो अब टाइम पास पनि हुन्छ नि।
टाइम पास पनि हुन्छ।
हजुर।
यहाँ मध्येको ठुलो गट्टा होला अहिले,
ठुलो घटा बिहान टिपेको छैन सर, अब भरे टिप्ने हो।
बिहान टिपिहालियो। ए यो कति बजी टिपाइ हुन्छ त दाजु?
भरे अब दिउँसोको उल्टी बेला 12 बजी पछाडि।
12 बजी पछाडि।
हजुर
एक दिनमा एकचोटि टिपाइ हुन्छ?
हजुर एकचोटि।
कहिले अलि बेसी हुन्छ, कहिले कम्ती हुन्छ, नहुँदा पनि 1 क्विन्टल चाहिँ निकालिन्छ।
लगभग हुँदो रहेछ कि क्या हो जस्तो लाग्छ।
अझै पनि राम्रा गट्टा लागिरहेछ।
राम्रै लागिरहेको छ।
अब यस्तै गट्टा तपाईँका 1-1.5 महिना चाहिँ फलिदिउन् भन्ने हामीलाई पनि लाग्यो, किनभने किसानले काम गरेपछि अलिकति आयो भने न फाइदा भयो।
हजुर हजुर सर।
के छ जिन्दगी, के रहेछ दाजु?
जिन्दगी यस्तै हो सर, अब सङ्घर्ष जुन कुरोमा नि गर्नै पर्ने हुन्छ,
जहाँ गए पनि काम नगरी हुँदैन।
काम नगरी हुँदैन। यसो अब कर्म गर्नु भन्छ नि, कर्म कर्म कर्म
यो कर्म गरेको तीमाथि कृषि गर्नु भनेको त साह्रै राम्रो हो नि त।
साह्रै राम्रो। तपाईँको कसैको पिर बाधा त भएन,
कसैको पिर बाधा भएन, कसैले कराउला भन्नु भएन, तैँले के गर्दैछस् है आज तँलाई भनेर कसैले हप्काउँदैन।
कराउनु भएन, आफ्नो खुसी पाउँदैन
आफूलाई एकछिन गर्न मन लागे गरो, एकछिन पछाडि जाँगर चलेन भने एकछिन बसेर आउँछु भन्दा नि भयो।
भयो सर
आफै राजा आफै रैती भने जस्तो
भने जस्तो। हजुर
जिन्दगीको 55 वसन्त पार गरिसक्नुभयो।
हजुर हजुर।
कहिलेसम्म यसरी खेतीपाती गरिरहने हो दाजु? अब
यो खै अब 2-4 वर्ष त अझै हुन्छ कि सर। अब
अझै हात खुट्टाले काम गरिरहन्छ कि होइन?
धेरै नभए नि अलिक कम्ती कम्ती।
कम्ती कम्ती भन्नुहुन्छ, तर तपाईँको मनले मान्दैन होला योभन्दा थोरै गर्नु त, किनभने गर्दै ल्याएको अनुभव भएपछि अलि सजिलो हुन्छ नि त।
हजुर। अब अनुभव भएपछि धेरै सजिलो छ।
पहिला पहिला चाहिँ अलि यो फर्सी अलिक के होला, पहिला पहिला त्यो लहरो यसो थाङ्ग्रामा लाउने मात्रै देखाएको थियो भन्ने पनि लाग्यो होला।
हजुर हो नि।
यसले डुबाउला कि उक्साउला भन्दै भन्दै सुरु गरियो।
भन्दै भन्दै सुरु गरियो।
यो जग्गाको बहाल तिरेर यताउता गरेर पनि आफूलाई अलिअलि आउँछ।
यसो घर खर्च यसो अलिअलि चल्छ
जिन्दगी के नै रहेछ र दाजु, मरेर पैसा लाने होइन रहेछ, बाँचुन्जेल चलो भने त भइगयो नि।
होइन। हजुर भइगयो नि।
निकै राम्रा कुराकानी भए फर्सी सम्बन्धी, तीमाथि पनि गट्टे फर्सी भन्छौँ हामी नेपालीमा होइन।
काटेपछि नेपालीमा। हजुर
मैले यो फर्सीका बारेमा केही सोध्न छुटाएका केही छन् तपाईँलाई भन्नुपर्ने, यस्तो यस्तो हुँदो रहेछ अथवा यस्तो रहेछ भन्ने केही छन्?
होइन होला सर, अब हामीले जाने जति चाहिँ अब त्यति रोग लाग्दो रहेछ, सहजै अब टिप्ने हुन्छ।
त्यति रोग लाग्दो रहेनछ, 45 दिनमा टिप्ने हुन्छ पनि भन्नुभयो।
हजुर,
लगभग लगभग अहिलेकै भाउले चाहिँ 70-80 भेटिरहेको छ भन्नुभयो।
70-80 बजारमा 100 खुजुरा बेच्छन् तपाईँको किलो किलो।
खुजुरा 100ले भेट्दा तपाईँले 70-80 भेट्नुभयो।
हजुर,
जे होस् दाजु, साह्रै मिठो कुराकानी भयो। केही छ अन्तिममा भन्नुपर्ने?
ठिकै छ सरलाई अब धेरै धेरै धन्यवाद होइन।
अब देश विदेशमा भएका युवाले पनि फर्केर कृषि गरिदिएदेखि
धेरै अब सहज हुन्थ्यो,
सहज हुन्थ्यो। कृषिमा पैसा पनि छ, सन्तुष्टि पनि छ।
सन्तुष्टि पनि छ।
धेरै किसानहरूले के भन्नुहुन्छ, तपाईँहरू जस्तै किसानले चाहिँ कृषिमा जति आनन्द काहीँ पनि हुँदैन भन्नुहुन्छ।
हजुर, त्यो चाहिँ अब भोगेरै भन्नुभएको छ।
अनि भोगेरै भने तपाईँको भोगाइ पनि हो।
हो हो,
यो फर्सीबारीबाटै तपाईँसँग चाहिँ बिदा माग्ने बेला भएको छ। समय र संवादका लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् त, हस् त सर।
धन्यवाद।